रवि लामिछानेलाई हिजो निर्वाचन आयोगले चुनाव लड्न दियो, उहाँको नोमिनेसनलाई स्वीकार गर्यो, कुनै किसिमको दाबी विरोध परेन, उहाँ निर्वाचित हुनुभयो, प्रमाणपत्र पाउनुभयो। अब सबै कुरो प्राप्त गरेपछि शपथ गर्न चाहिँ केले रोक्छ? रोक्नुपर्ने थियो भने तिनीहरू रोकिन्थ्यो होइन। त्यस कारणले त्यो रोकिँदैन होइन। शपथ उहाँले गर्न पाउनुहुन्छ। उहाँ सजाय भोगेको व्यक्ति होइन, कानुनले सजाय दिएको पनि छैन। उहाँ खुल्ला समाजमा हिँड्दै हुनुहुन्छ। खुल्ला समाजमा हिँड्दै गर्दाखेरि उहाँ जुनसुकै पदको दावेदार हो, भोलि मन्त्री पनि हुन सक्नुहुन्छ नि, किन पाउनुहुन्न?
मन्त्री पनि बन्न पाउनुभयो।
जनताको हितमा, देशको हितमा काम हुन्छन्, त्यो गर्ने हो। र तपाईँले भनेको अर्को कुरा पनि दोहोऱ्याएर भन्छु, यो देशमा भ्रष्ट विरुद्ध, भ्रष्टाचार विरुद्ध खडा भएको पार्टी भएर भ्रष्टाचारलाई कारवाही चाहिँ पक्कै हुन्छ, गर्नै पर्छ।
बालेन्द्रलाई प्रधानमन्त्री नबनाउने भयो कि क्या हो भन्ने कुराहरू छ, के हुन्छ?
अब जनतामा हिजो जे भनियो त्यही नै गर्नुपर्छ। जनतामा गरिएका कुराहरूलाई अन्यथा गर्नु हुँदैन, गरिँदैन होइन। अब रासोपा प्रधानमन्त्री फेरि निशर्त प्रधानमन्त्री होइन, सशर्त प्रधानमन्त्री हो। प्रधानमन्त्री भएँ भन्दैमा जे पाए त्यही गर्दै गर्दाखेरि भोलि प्रधानमन्त्री हटाइ पनि हटाउनु पनि पर्ने अवस्था हुन्छ। समाजले हटाउँछ पनि।
5 वर्ष बालेन्द्र शाह हो ढुक्क।
मजाले हाम्रो तोकिएका छ। अब यो अवधि नै 5 वर्ष दिएको होइन जनताले म्यान्डेट।
जहाँ चाहिँ सामाजिक सञ्जालको पहुँच पुगेन, सूचनाको तथ्याङ्कहरू पुगेन, गरिबी जस्ता कुराहरू पनि थिए, ती ठाउँ चाहिँ परिवर्तन भएनन्। त्यहाँ पनि पुगेको भए यो सारा सोत्तर भएर दुई तिहाई त केही यिनीहरूको चाहिँ अस्तित्व मेटिने सम्भावना हुन्छ।
देशैभरि युवाहरूको चाहिँ नि राजनीतिप्रति चासो र गएको जेनजी विद्रोह भन्नुहोस् या जनआन्दोलनै भनिन्छ त्यसलाई, त्यो जेनजी विद्रोहको पनि एउटा परिणाम हो यो सम्मिश्रण भएर, त्यस तिनै कुराको सम्मिश्रण।
बालेन शाहजी लडेको ठाउँमा लडेको हो, उहाँलाई मैले छोडेको हो होइन। जग मैले हल्लाएको हो, बालेन शाहजी नजाँदा पनि म जित्थेँ त्यहाँनिरबाट है। मै जित्ने मान्छे मै नै थिएँ त्यहाँनिर, मै पनि हुन सक्थेँ नि। ममा के कमी कमजोरी?
झापा 5मा बालेन शाह नगएको भए तपाईँले उम्मेदवारी दिएर जित हासिल गर्नुहुन्थ्यो।
म जित्थेँ र यो अहिलेको विज्ञ समूहको मन्त्री हुँदै गर्दाखेरि दाबी मेरो पनि हो।
के मन्त्रालय खोज्नुभयो तपाईँले?
जुनसुकै मन्त्रालय, कानुन मन्त्रालय अथवा यतातिर के छ भने सामाजिक मन्त्रालय होइन, गरेर
मान्छेलाई मन्त्री बन्ने रहर चाहिँ सबलाई हुँदो रहेछ है।
विज्ञ त हामी पनि हो नि त।
ओलीजीलाई हत्यारै भन्नुभयो, तेरो सन्तान छैन तैँले बुझ्दैनस् भनेर भन्नुभएको थियो, त्यो तान्न सक्नुहुन्छ कि हुन्न?
ठिक छ, त्यो भन्नुभएको कुरा त्यो पाटो भन्दा पनि तपाईँले के गरी बुझ्नु पऱ्यो भने पक्कै हुन्छ, त्यो हुनुपर्छ। त्यो नभइकन ती बच्चाहरू, त्यो 78 जना बालबच्चाहरू मरेका नपर्छ, न्याय पाउँदैनन्। तयारीमा छौँ।
मन्त्रीमण्डल बनाउनेकै कारणले गर्दाखेरि पनि त्यो दुवैजना बिच चाहिँ अलिकति तिक्तता सुरु भयो भन्ने कुरा छ।
काहीँ काहीँ के हेर्नुहोस्, यो प्रचलन के भयो भने अब त्यो गर्ने छुट पनि छैन, त्यो कदापि हुँदैन।
प्रतिस्पर्धा नयाँ बीच गर्ने हो क्या, पुरानाहरूसँग प्रतिस्पर्धै हुँदैन रासोपाको।
प्रतिस्पर्धा थिएन तपाईँहरूको कहीँ।
पुरानोसँग थिएन, जति थियो बरु हर्क साङपाङ, अरू चाहिँ के छ भने अरू पार्टी उज्यालो, अनि बरु स्वतन्त्र, केही भएन भने हान्छ मुला स्वतन्त्र नेपाली समाजले भन्ने मलाई चाहिँ लागिरहेको थियो क्या, हान्नुपर्छ भनेर।
उज्यालो
त्यस कारणले गर्दा यो क्रान्ति आयो, यो आउनै पर्ने थियो।
हेर्नुहोस् न, समाचार बनेको छैन बाबा, हामीले शपथै खाएको छैनौँ, हामी संसद भएका शपथै खाइसकेका छैनौँ।
समाज अनुकूल हुन्छ रासोपा, समाज अनुकूल हुनैपर्छ रासोपा, नत्र भने रासोपा फेरि समाजले राख्दैन। रासोपा
प्रदेश सभापति रविजी दुईचोटि सरकारमा जाँदै गर्दा गर्न खोजेका काम, सकारात्मक कामहरूलाई विश्वास गरेका जनताहरू।
प्रहरीको हिरासतमा भएको होइन होइन, अदालत पुगिवरी उहाँ बाहिर हुनुहुन्छ क्या। जस्तै अदालतमा पुगिवरी सबै भइवरी मुद्दा चाहिँ के छ भने सबै भएर चाहिँ अब अदालतले छोडिदिएको छ नि त उहाँलाई त। त्यस कारणले गर्दाखेरि
शपथ उहाँले लिन पाउनुहुन्छ?
मजाले पाउनुहुन्छ, नपाउने भए नौटङ्की किन गर्नु?
दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग रासोपाका काठमाडौँ 10 का विजेता नवनिर्वाचित सांसद प्रदीप विष्ट हुनुहुन्छ। हामी उहाँसँग संवाद गर्छौँ। यति बेला देशव्यापी रूपमा घन्टी बजिरहँदा, देशमा घन्टी नै घन्टीको माहौल देखिँदै गर्दा, निलो क्रान्ति जताततै छरिँदै गर्दा वास्तवमा अब कसरी संसद अगाडि बढ्छ, अबको सरकारले के के गर्लान्, रासोपाको अबको अवस्था के रहला र अब नयाँ निर्वाचित माननीयज्यूहरूले आफूलाई कसरी यो 35 वर्ष यता फरक ढङ्गबाट आफूलाई संसद र सडकमा स्ट्यान्ड गराउनु होला त भन्ने कुरा चाहिँ हामी संक्षिप्तमा कुराकानी गर्दैछौँ। यति बेला प्रदीप विष्टज्यूसँग स्वागत छ, बधाई पनि छ, जितियो होइन त काठमाडौँ क्लिन स्विप।
हजुर, धन्यवाद, thank you यहाँहरू सबैलाई धन्यवाद। एकदम मजाले, हजुर मजाले त्यो हाम्रो
यो कसरी सम्भव भयो? यो राजधानी किल्ला राजनीतिको चाहिँ केन्द्र क्लिन स्विप, त्यो पनि उपत्यका, काठमाडौँ जिल्ला मात्र होइन।
हजुर हजुर।
के हो यो कुरो?
अब यो तपाईँको हुन त देशैभरि अब मधेस प्रदेशै झन्डै क्लिन स्विप भएको छ, तपाईँले भन्नुभन्दा एक सिट कम छ।
एक सिट कम भनौँ।
काठमाडौँ भनेको देशको राजधानी, हरेक सचेत नागरिकहरू आवत जावत गर्ने, व्यापार व्यवसाय, काम सिलसिला, पद अध्ययन केन्द्र सबै कुरा भएको राजधानी। त्यसमाथि रासोपाको केन्द्रीय कार्यालय पनि यहीँ, सबै अभियान पनि धेरै जस्तो चल्ने यहीँबाट भएको कारणले गर्दा हामीले काठमाडौँमा सङ्गठन गरिरहँदा र आम जनताको सबै कुराहरू बुझिँदा काठमाडौँको भएको कुराहरूले नै काठमाडौँभित्रबाट गएरै गएको सबै जिल्लाहरूमा कुरा पुग्ने कारणले गर्दा काठमाडौँ जित्नु हामीलाई थाहा थियो। काठमाडौँ दसैँ क्षेत्र हामी निर्वाचन जित्छौँ, तथापि त्यो बिचमा उपत्यका नै सफल भएका छौँ, देशैभरि नै सफल भएका छौँ। अब यसले गर्दा आम जनताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले चालेको अभियान ल अगाडि बढ नि त, तिमीहरूलाई एकचोटि काम गर्न मौका दिनुपर्छ भनेर दिएको जस्तो बुझिन्छ। यसलाई हामीले अब अक्षरशः हामीले अब हिजो भनेको प्रतिज्ञाहरू, हामीले बनाएको हाम्रो करारपत्रहरू, हाम्रो विधि विधानले दिएका मापदण्डहरू र देशमा 35 वर्षसम्म आम जनताहरू कति गुम्सेर निसासिएर बसाइरहेछन् भन्ने कुरा पनि यसले बुझाउँछ, यो मतले बुझाउँछ। त्यो कारणले गर्दा हामी त्यसैमा अगाडि बढ्छौँ।
यो लहर देखिँदै गर्दा धेरैले सोधिरहेका छन् कि यो तपाईँहरूप्रतिको आकर्षण हो कि ती दलहरूप्रतिको विकर्षण हो? यो चाहिँ रासोपाप्रतिको आकर्षणको मतभन्दा पनि ती दलप्रतिको विकर्षणको मत चाहिँ हो है भनेर भन्दैछन् क्या कतिपयले। के भन्न चाहनुहुन्छ?
यसमा मलाई चाहिँ नि के लाग्छ भने पहिलो कुरा त आम जनतामा भएको फ्रस्ट्रेसन हो। हेर्नुहोस्, एउटा यो फ्रस्ट्रेसनले के केले ल्यायो भन्ने कुरा त हिजो ती 35 वर्ष शासन गर्ने दलहरूले कै कारणले आयो त्यो फ्रस्ट्रेसन। त्यसपछि रासोपा झन्डै अब 3.75 वर्षको बिचमा छ, जन्मेको 4-5 वर्षको बिचमा रासोपाले आइसकेपछि 79को निर्वाचनबाट निर्वाचित भएर गएका 21जना माननीय सांसदहरूले संसदमा प्रत्येक दिन जस्तो आफ्नो पालोमा उठाएका प्रत्येक नेपालीको जनजीविकासँग सरोकार र आजको देशमा आवश्यकता, नागरिकको आवश्यकता विषयहरू उठाउनु त्यो दोस्रो कारण हो भने त्यसपछि गएर अहिले युवाहरूको देशैभरि युवाहरूको चाहिँ नि राजनीतिप्रति चासो र गएको जेनजी विद्रोह भन्नुहोस् या जनआन्दोलनै भनिन्छ त्यसलाई, त्यो जेनजी विद्रोहको पनि एउटा परिणाम हो। यो सम्मिश्रण भएर त्यस तिनै कुराको सम्मिश्रण, एउटा फ्रस्ट्रेसन आम जनतामा भएको फ्रस्ट्रेसन, अब के जनता देशप्रति नेताप्रति विश्वासै लाग्नु छोडेर के गर्ने, कसलाई सुधार्ने, कसरी गर्ने भन्ने अन्यलमा भएको व्यवस्था र अर्को तर्फ रासोपाको उदय भएपछि रासोपाले ल्याएका अभियान र रासोपाले हिजो भने नि मैले 21जना मान्यज्यू र हाम्रा श्रद्धेय सभापति रविजी दुईचोटि सरकारमा जाँदै गर्दा गर्न खोजेका कामको सकारात्मक कामहरूलाई विश्वास गरेका जनताहरू र रासोपालाई यति काम गर्छु भन्दै गर्दा गर्दै गर्दा रासोपाप्रति आम तत्कालीन सरकारले प्रतिशोध साधेका कुराहरू, यी सबै कुरा र पछिल्लो समय युवा पुस्ताहरूलाई एउटा सामान्य रूपमा हक अधिकारको कुरा र भ्रष्टाचार विरुद्धको काम गर्दा, सुशासन कायम गर भनेर माग्दा र सामाजिक सञ्जालहरू बन्द नगर सामान्य कुरा नै गरेर ती बच्चाहरूलाई ताकी ताकी गोलीमा हालेर थाकेको सबै कुराको सम्मिश्रण गर्दा एकमुष्ट रूपमा अहिले यो आम जनताले एकलौटी रूपमा ल अहिलेको विकल्प रासोपा नै हो। यो रासोपा र पछिल्लो समय रासोपाको हाम्रो रासोपा र बालेन्द्रजीको सम्मिश्रण एउटा एकता भइसकेपछि त्यसलाई फेरि त्यो सबै कुरा रासोपाले मान्छ है गर्छ भन्ने विश्वासको आधार हो यो।
182 सिट सामान्य होइन, होइन? अब तपाईँहरूसँग भिटो छ, पावर आइसक्यो हातमा, सबैभन्दा शक्तिशाली सरकार बन्नुभयो नेपाली राजनीतिक इतिहासकै। के के गर्ने हो, के के छ तपाईँहरूको योजना अबको सदनमा मार्फत तपाईँले चाहिँ के गर्न खोज्दै हुनुहुन्छ देशमा? ठ्याक्कै भन्नु।
अहिले यहाँले भन्नुभएको भिट्टो शक्तिशाली भन्नुभयो तापनि आम जनताले ल काम गर, तिमीहरूलाई काम गर्नलाई अब काहीँ रोकावट छैन, भोलि अब यो यही बट लेकेन भनेर अल्मलिनु पर्ने छैन, यसले मानेन ऊ दल मानेन भन्ने पनि अवस्था छैन। हिजोको दिनमा भएको यो घटनाहरूलाई गर्दा र तपाईँलाई त्योभन्दा नि पहिला के भन्थ्यो भने यही संविधानले जिन्दगीमा कसैको बहुमतै आउँदैन भनेर यहाँ भाष्य सिर्जना गराइएको थियो।
बहुमत आउँदै आउँदैन,
त्यो कुरालाई नै आम जनताले चिरेर देखाइदिनु भएको छ।
बहुमत होइन, दुई तिहाई।
दुई तिहाई नै जनताले चाह्यो भने के हुँदैन भन्ने कुरा त्यो प्रस्ताइदिएको कारणले गर्दा अब राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गर्ने सरकार, रासोपाको हामी सांसदहरू सबैलाई काम आवश्यकता अहिले जनतालाई जे आवश्यकता त्योभन्दा बाहिर काम गर्नेको विकल्प छैन, त्यो गर्नुपर्छ। त्यही डेल फेरि हामी रासोपा किनभने आफ्नो पार्टी नभएर पार्टीमा नेता नभएर नेता बनाउला भनेर स्थापित नभएको र अब यो जनताले दिएको जिम्मेवारी पूर्ण रूपमा हामीले काँधमा बोकेर हामी जनताको डेलिभरी डेभलपमेन्टमा लानुपर्छ भन्ने पक्षमा छौँ। त्यो लान्छौँ, त्यो लानु पनि पर्छ।
संविधान संशोधनका कुराहरू, प्रत्यक्ष निर्वाचितका कुराहरू, प्रदेश संरचनाका कुराहरू, हिन्दू राज्यका कतिपयले कुराहरू गरिरहेका छन्। यी तमाम पाटाहरू के हुन्छन्, के के चाहिँ यसमा चाहिँ समाधान होला, के के चाहिँ नहोला जस्तो लाग्छ?
त्यसमा अब रासोपाको एउटा विधानले नै हामीले भनिसकेका छौँ, हाम्रो राष्ट्रिय भेला मार्फत सभापतिज्यूको प्रतिवेदनसहित संशोधित विधानमा नै हामीले लेखिसकेका छौँ। ती कुराहरूलाई हामीले हाम्रो लाइनै त्यही हो, त्यो लाइन विश्वास गरेर हाम्रो जनताले हामीलाई मत दिएका छन्। यो बुझाइ छ करारपत्र त्यसलाई लागु हुन्छ।
करार पत्रलाई ठ्याक्कै अक्षरशः पालना गर्ने।
त्यो गर्ने भन्दा चाहिँ कहिले तपाईँले भने जस्तो अब हामी दुई तिहाई आयौँ, हामी धेरै सरकार भयौँ, हामी त राज्य सत्ता आयो भनेर हामी प्रतिशोध चाहिँ हामीबाट पटक्कै हुँदैन। अब हिजोको दलहरू जो हामीबाट अहिले पराजित हुनुभएका छ, जो उहाँहरूले भोग्नु भएका छ, उहाँहरूले के गर्नुभएको थियो, जनताले दिएको सजाय, उहाँहरू पनि फेरि सच्चिने मौका गरेर सचेर यो देशको सहभागी भएर हामी रासोपासँगै सहभागी भएर उहाँले सकारात्मक कुराहरूमा साथ दिनुहुन्छ र हामी उहाँहरूलाई रचनात्मक तरिकाले सकारात्मक तरिकाले उहाँलाई सहभागी गराउँदै देश निर्माणमा लानुपर्छ, देशको परिवर्तनमा लानुपर्छ भन्ने पक्षमा छौँ।
तर तपाईँले यो भन्दै गर्दाखेरि नि प्रतिशोधको राजनीति गर्दैनौँ या फेरि यो गर्दैनौँ त्यो गर्दैनौँ भन्दै गर्दा सडकबाट आवाज के आइरहेको छ भने अन्याय गरेकाहरूलाई चाहिँ कारवाही गर है, देशमा भ्रष्टाचार मचाएकाहरूलाई कारवाही गर है, भ्रष्टाचार विरुद्ध कसिएर डन्डा चलाऊ, हामीले तिमीहरूलाई दुई तिहाई त्यसै दिएको होइन भन्दै गर्दाखेरि ती पात्रहरू जो जो संलग्न देखिन्छन् तिनीहरूलाई चाहिँ तपाईँहरूले हुन सक्ने क्यापासिटी राख्नुहुन्छ कि हुँदैन, कि फेरि होइन हजुर अब तपाईँहरू सचिनुभयो ठिक छ नि त मिलेर जाउँ भनेर भन्नुहुन्छ? त्यो हो क्या आजको विषय?
होइन, तपाईँले आफैले एन्सर दिइसक्नुभयो के रास्वपाको उत्पत्ति र रास्वपाले भ्रष्टाचारीलाई छाडिने व्यक्तिले सहिन्न भनेर 79मा सुरु गरेको दल, त्यसमाथि रास्वपाको दुईचोटि सरकारमा जाँदा उपप्रधान तथा गृहमन्त्री तथा सभापतिले फाइलहरू खोल्न गरेका फाइलहरू त्यो शक्ति नभन्दा पनि खोल्न आँट गरेको पार्टीले आज जनताले अब अधिकार दिइसकेपछि ती अपराधी ती भ्रष्टाचारीहरू त बाँकी रहन्न, तर त्यसलाई प्रतिशोध भन्न त मिलेन नि। प्रतिशोध भनेको सामान्य रूपमा आम आफ्नो व्यवसाय गरेर बसेका आफ्नो कुनै दागी नलागेलाई अन्याय रूपमा दागी लगाएर कुनै लान्छना लगाउने काम चाहिँ राष्ट्रबाट हुन्न। हाम्रा विपक्षी दल हुन्, हाम्रा प्रताप हिजो केही गरेका थियो भने तिनीप्रति तिनको चाहिँ कुनै आधार नभइकन कारवाहीको पक्ष हुँदैन। तर भ्रष्टाचार गर्ने त यो देशको शत्रु हुन्, ती शत्रु त लाइनमा ल्याउनै पर्छ नि। त्यो भ्रष्ट गरेका व्यक्ति मलाई कारवाही मात्रै होइन, त्यो भ्रष्टले गरेर लगेका राखेका धन सम्पत्ति कहाँ छन्, देश वा विदेश, त्यो सबै ल्याएर राज्यको ढुकुटीमा हाल्नुपर्छ, त्यो हाल्नुपर्छ एकदम।
सम्पत्ति शुद्धिकरण चलाउने हो कि नै?
त्यो होइन, त्यो सम्पत्ति त छानबिन गरेर आउने कुराहरू राज्यले दिएको हाम्रो मापदण्डले, विधि विधानले, हाम्रो कानुनले दिएको सबै अप्नाएर लानुपर्छ। त्यो त ल्याउनु जनताले त्यही मापदण्ड दिएको हो नि।
तपाईँको सभापतिले खोलेका फाइलहरू फेरि पुनः खुल्छन्?
अब सभापति
भुटानी शरणार्थीका फाइलदेखि लिएर गिरिबन्धुदेखि लिएर टेरामक्स, वाइड बडी के के छन्, एयरपोर्ट सब खुल्छन्?
त्यो सबै कुरा त त्यो अब त्यो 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 भ्रष्टाचारको मुख्य मुहान नै त्यही हो नि, त्यो मुहान त खोल्नै पर्छ नि, त्यो त छानबिन हुनैपर्छ त नि।
जो देखिए पनि कारवाहीमा आउँछन्।
जो देखे नि म तपाईँ यी पटेल, लेकिन रास्वपाको अहिलेका सांसद हुने भएका हुनेवाला मन्त्री जोसुकै हुन्, कोही रहँदैन नि, कोही जो ए हजुर, यो विभिन्न कालखण्डमा सभा हामीले भनेका छौँ नि, त्यो कालखण्ड भनेको लगभग 46 सालदेखि यता भएका विभिन्न कालखण्डमा भएका भ्रष्टाचारका फाइलहरू खोलेर यो देशमा आम जनताको हाम्रो पुस्ताको जीवन त सिद्धियो।
पूर्व प्रधानमन्त्रीहरू, भिभिआइपी, भिआइपी।
तपाईँको यो अब फर्केर आउँदैन नि सर, म आज सांसद भएँ होला, मेरो त्यो उमेरसम्म त फर्केर आउँदैन, सिद्धियो नि त्यो बाटो, त्यो क्यारियर बन्ने कुराहरू जीवन सके नि। त्यस्तै आम नागरिक धेरैका सकेका छन्, ती सकाउने पात्रहरू ती प्रवृत्तिहरूलाई चाहिँ तोड्नै पर्छ। यदि ती पुराना भ्रष्टहरूलाई कारवाही नगर्ने हो भने आगामी भ्रष्ट तपाईँ रोक्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यो कारणले गर्दा आगामी हुने भ्रष्टहरू रोकिनको लागि पनि र आगामी भ्रष्टाचारको काममा भ्रष्ट र भ्रष्टाचार गर्छु भन्ने कसैले कल्पना पनि नगर्नको लागि हिजोको भ्रष्टाचारी गरेका भ्रष्टाचारहरूलाई र भ्रष्टाचार गरेर अकुत कमाएका सम्पत्तिहरू त देशको राज्यको ढुकुटीमा ल्याएर उहाँलाई सजाय त दिनैपर्छ।
तपाईँहरूलाई जसले सांसद बनायो, यहाँसम्म ल्यायो, खास गरेर जेनजी आन्दोलनको जगमा अहिलेको सरकार बनेको भन्दा फरक नपर्ला जस्तो लाग्छ है, किनकि यो एउटा अभिमत जुन अप्रत्याशित ढङ्गबाट आएको छ, भदौ 23 गते प्रमुख कारक पनि मध्येको एउटा कारक हो। ती पात्रहरूले न्याय पाउँछन् पाउँदैनन्? जसले त्यतिखेर गोली दागे, दाग्न लगाए, गोली दागिरहे, हुन त आयोगका प्रमुखज्यूले भन्नुभएको छ हामीले सिफारिस गरेका छौँ, तपाईँको सरकारले चाहिँ त्यसलाई कारवाहीको दायरामा ल्याउन सक्छ, सार्वजनिक गर्छ फाइल?
हेर्नुहोस्, यो कानुनको राज्य मान्ने हामी अब व्यथिति सहिन्न, भ्रष्टाचारले छाडिन भनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टीको दलले अहिले भर्खरै आयोगले दिएको प्रतिवेदन अब बन्ने सरकारले नमान्ने भन्ने कुरा आउँदैन। अहिलेको सरकारले लिने कुरा अब ग्रहण गर्ने काम गरिसक्यो होला, तर त्यो बन्ने सरकारले त्यो हुनुपर्छ। राज्यको आधिकारिक निकायबाट छानबिन खोलेको हो, त्यो गरेका सबै कुरा छानबिनमा जानुपर्छ र साँच्चीकै दण्ड सजाय त हुनै पऱ्यो नि हजुरको, हुनु परेन, त्यो हुनु परेन।
होइन, त्यही त हामीले सोध्दैछौँ। तपाईँहरूको
त्यो दिन त्यो 23 गते त्यो बच्चाहरू 12 वर्ष उमेरका बच्चाहरू, जो स्कुलको बच्चाहरू खाने पानी बोकेर ब्याग बोकेका बच्चाहरूलाई ताकी ताकी टाउकोमा गोली हान्ने अधिकार जुन बेला यो देशमा भएका जनआन्दोलन 10 वर्ष जनआन्दोलनमा छन् त्यसरी घटना देखिएका थिएन। दिनदाडै बानेश्वरको सडकमा चाहिँ गोली हानेर डम डम ढालिएका छन् नि, त्यो ढालेका त्यो वास्तविक कहाँबाट ढाल्यो, कुन गोली चल्यो, कहाँबाट, सबै छानबिन गरेर छानबिनले आएको कुरामा त कारवाही भोग्नैपर्छ, सबै लुकाउनुपर्छ।
तपाईँको सभापतिहरूले त, सभापति उपसभापति लगायत वरिष्ठ नेताहरूले त तत्कालीन अवस्थामै भन्नुभएको थियो, नाम किटान गरेर भन्नुभएको थियो। तत्कालीन अवस्थाका प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायत सिडिओसम्मलाई उहाँहरूले चाहिँ वक्तव्य मार्फत चाहिँ यी दोषी हुन्, यिनीहरूलाई कारवाहीमा लिएर आउनुपर्छ भनेर भन्नुभएको थियो। अब त तपाईँहरूसँग शक्ति छ, पावर छ, के हुन्छ? ती नामहरू जसको नाम लिनुभएको थियो तपाईँको सभापतिले मिल्छ? अब उहाँहरूलाई तान्नुहुन्छ?
होइन, सभापतिले लिनुभएको मात्र होइन, ती सभापतिले ती नाम लिएका ती सब दलका नेताहरूले नाम लिएका कारणले गर्छन् भन्ने आशले नै पनि जनताले भोट दिया हुन् कि फेरि यो कुरा नै भोल्नु भएन नि।
अझ तपाईँको वरिष्ठ नेता, अब तपाईँको प्रधानमन्त्रीले त ओलीजीलाई हत्यारै भन्नुभयो, तेरो सन्तान छैन तैँले बुझ्दैनस् भनेर भन्नुभएको थियो, त्यो तान्न सक्नुहुन्छ कि हुन्न?
आम जनताले यो अब ठिक छ, त्यो भन्नुभएको कुरा त्यो पाटो भन्दा पनि तपाईँले के गरी बुझ्नु पऱ्यो भने त्यो सरकारको नेतृत्व गर्ने अथवा त्यो बेलामा आदेश दिने नेतृत्व हेर्ने हुने त, गोली हान्नेलाई मात्रै होइन नि, गोली हान्न लगाउने पनि कारबाहीको भागीदार हुनु पर्यो नि त।
त्यही त हामीले सोधिरहेका छौँ।
हाम्रो संरचना त्यो त हुनैपर्छ, त्यो पक्कै हुन्छ, त्यो हुनुपर्छ। त्यो नभइकन ती बच्चाहरू, त्यो 78जना बालबच्चाहरू मरेका नपर्छ, न्याय पाउँदैनन्, तिनीलाई शान्ति मिल्दैन। त्यसकै जगमा आज यो चुनाव भएको छ, यही जगबाट, यही चुनावबाट अहिले यति छिटो 84मा हुने चुनावलाई अहिले 82मा ल्याइएको छ। यो कारणले गर्दा रासोपालाई चुनौती, त्यो चुनौतीभन्दा पनि अवसर आएको छ। यो अवसर भनेको आफू बन्ने अवसर होइन, देश बनाउने, देशमा परिवर्तन गराउने, ती अन्यायमा परेका, पीडामा परेका सम्पूर्ण जनतालाई न्याय दिने र अपराधीहरूलाई चाहिँ कारवाही गर्ने, यही नै मूल हुन्छ, त्यही नै हुन्छ।
अब अन्तिमतिर तपाईँहरूको पार्टीभित्र है पावर एक्सर्साइजको लडाइँ सुरु भइसक्यो हो। बालेन्द्र शाह बालेन पक्ष र रवि लामिछाने पक्षबीच के साँच्चै अहिले बाहिर आइरहेका गाईगुई जस्तो है के भइरहेछ भित्र, कतै उनीहरूको मनमुटाव त सुरु भएन, फाटो त आएन भन्ने जुन चर्चा छ, के हो त्यो कुरो ठ्याक्कै भन्नुहोस् त, वास्तविकता हो?
कहाँ आयो त्यो, कहाँ आयो त्यो, कसले आयो, कहाँबाट आयो, कुन जिल्लामा आयो थाहा छैन। म त काठमाडौँ जिल्लामा यहीँ छु, म काठमाडौँ जिल्ला सभापति पनि हो, मलाई कहीँ कतै थाहा छैन कसले भन्यो।
अन्त
मलाई यति मात्र थाहा छ, हाम्रो पार्टीको सभापति रवि लामिछानेज्यू हो।
तपाईँहरूले आज भोलि समाचारको हेडलाइन पढ्नुहुन्न क्या हो?
सुन्नुहोस् न, नै पढ्दैन म, सुन्नुहोस् न, समाचार बनेको छैन बाबा, हामीले शपथै खाएको छैनौँ, हामी संसद भएका शपथै खाइसकेका छैनौँ, समानुपातिक उम्मेदवार आज बल्ल बुझाउने तयारीमा छौँ।
मन्त्रीमण्डल बनाउने के कारणले गर्दाखेरि पनि दबाब के दुवैजना बिच चाहिँ अलिकति तिक्तता सुरु भयो भन्ने कुरा छ।
काहीँ काहीँ के हेर्नुहोस्, यो प्रचलन के भयो भने अब तपाईँहरू मिडियाकर्मीलाई नि त्यो पाहाडको भाग अलिअलि लिनु पर्ला, यही प्रश्न सोधेर रमाइलो गरेर अलिकति हाइलाइट गराउने तपाईँहरूको पनि काम होला। अरू मिडियाले लेख्ने पानी लागिरहेको फेरि सधैँभरि हाम्रो यही प्रचलन हो नि त, 35-70% यस्तै कुरा लेखेर यस्तै कुरा सुनाएर जनतालाई दिग्भ्रमित पारेर उताबाट उता जुतेर उता फुटेर भन्ने पर्छ।
है हामीले क्लियर गर्न खोजेको है, हामीले क्लियर गर्न खोजेको, हामीले दिग्भ्रमित होइन, हामीले त्यही सोधेको।
तर रासोपामा त्यो क्लियर हुँदैन। सुन्नुहोस्, रासोपामा त्यो हुन्न, रासोपालाई त्यो गर्ने छुट पनि छैन, त्यो कदापि हुँदैन। यो जुन हामीले बोलेका छौँ, जुन भएका छन् रासोपाको सबै सरकारलाई हुन्छ। तपाईँले काहीँ कुरा विवाद देख्नुहुन्न, यो ढुक्क भएर जानु होला।
2 मिनट।
तपाईँ यसमा चाहिँ नअल्मलिनु होला। आम जनतालाई म तपाईँकै मिडियामा भन्न चाहन्छु, रासोपामा त्यस्ता खालका खटपट काहीँ केही सुरु हुँदै हुँदैन, यो कतै पनि हुँदैन, त्यो हुनलाई आएकै होइन। त्यस कारण ढुक्कसँग जनताको हितमा, देशको हितमा काम हुन्छन्, त्यो गर्ने हो।
5 वर्ष ढुक्कसँग बालेन र रवि,
र तपाईँले भनेको अर्को कुरा पनि दोहोऱ्याएर भन्छु, यो देशमा भ्रष्ट विरुद्ध, भ्रष्टाचार विरुद्ध खडा भएको पार्टी भएर भ्रष्टहरूलाई कारबाही चाहिँ पक्कै हुन्छ, गर्नै पर्छ, त्यो नगर्ने विकल्प छैन।
5 वर्ष बालेन्द्र शाह हो ढुक्क
त्यति नै भन्छु। मजाले हाम्रो तोकिएका छ। अब यो अवधि नै 5 वर्ष दिएको होइन जनताले म्यान्डेट।
भन्नुभयो त्यहाँ।
हिजोको लाल किल्ला 18,205 मत ल्याएर भत्काएको मैले हो। जग पनि हल्लाएको थियो, पुरै त्यो धजा धजा परेको अवस्था थियो त्यो क्षेत्र। र अब सम्भव त यहाँ केही गर्नै पर्दैन, जनतामा आशा दिने, उनीहरूको चरित्र व्यवहार देखाइदिने, देश कहाँ पुगिरहेको छ त्यो देखाइदिने, यी विभिन्न कुराहरूले गर्दाखेरि मत आउने हो। र हिजोको जस्तो प्रचार शैली हार हो चाहिँदैन क्या, हिजोको जस्तो खर्चिलो चुनावी सभ्यता संस्कृति पनि चाहिँदैन। समाज परिवर्तन भइरहेको छ। अब विशेष गरेर के छ भने चेतनशील समाज जहाँ चाहिँ सामाजिक सञ्जाल पुगेको छ, फेसबुक, ट्विटर चाहिँ के छ भने त्यस्तै गरेर टिकटकहरू पुगेको छ नि, त्यो ठाउँमा मतदाताहरू पहिले नै कसलाई मत दिने भनेर तयार भएर बसेका हुन्छन्, तयार भएर बसेका पनि थिए होइन। परिवर्तन हामी गर्छौँ भनेर भन्ने हिसाबले एक किसिमले भन्ने गठबन्धन जस्तो भएर, गठबन्धित भएर अब एउटा दललाई हामी माथि पुर्याउनुपर्छ, त्यो भनेको रासोपा नै हो र रासोपालाई नै बहुमत दिनुपर्छ भनेर तयार भएर बसेका थिए। त्यो फागुन 21 गते त्यो पोखिएको हो क्या, झ्याम कि झ्याम पोखिएको हो त्यो।
तर फागुन 21 गते त मतदान गर्दासम्म केपी शर्मा ओलीजीले भन्दै हुनुहुन्थ्यो डबल मतले जित्छु म, यसमा अरू कसैको त्यो चान्सै छैन, असम्भव भन्ने कुरा गर्नुहुन्थ्यो। कसरी चाहिँ त्यो बाजी पल्टेको हो या के हो, त्यो कसरी भयो त्यो?
यो उहाँले हिजोको जस्तै गरेर भ्रम छरेर मैले नै जित्छु भनेर, जित्ने मै हुँ, हाल्ने मत तपाईँहरूले मलाई नै हो, अर्कोतिर हाल्नुभयो भने खेर जान्छ भन्ने हिसाबले समाजलाई दिग्भ्रमित गर्नुभएको हो क्या। त्यो समाजलाई म्यानुपुलेट गर्न सकिन्छ कि भन्ने उहाँको चाहिँ के छ भने त्यो अन्तिम एउटा चाहिँ के छ भने रुवाई थियो, त्यो रुवाईतिर समाज गएन, समाज यथार्थमा गयो र परिवर्तन भयो, त्यसरी भयो।
त्यसरी परिवर्तन भयो त्यो।
हजुर,
झापावासीहरूले परिवर्तन खोजे,
सबैले खोजे, विश्वदेखि नै देश वरिपरिबाट नेपाल त घेरिएको थियो नि हिजो 21 गतेभन्दा अगाडि नेपाल त चौतर्फी रूपमा विश्व समुदायले घेरेको थियो। जापान, अमेरिका, अस्ट्रेलिया, क्यानाडा कहाँ थिएन नेपालीहरू परिवर्तन गर्नुपर्छ भनेर भन्ने। त्यस कारण नेपाल घेराबन्दीमा थियो। तर त्यो घेराबन्दी चाहिँ पहाडी इलाकातिर चाहिँ उनीहरूले जहाँ चाहिँ सामाजिक सञ्जालको पहुँच पुगेन, सूचनाको तथ्याङ्कहरू पुगेन, गरिबी जस्ता कुराहरू पनि थिए, ती ठाउँ चाहिँ परिवर्तन भएनन्।
पहुँच कम,
त्यहाँ पनि पुगेको भए यो सारा सोत्तर भएर दुई तिहाई त के यिनीहरूको चाहिँ अस्तित्व मेटिने सम्भावना हुन्थ्यो। अस्तित्व मेटिसकेको थियो नि, अस्तित्व मेटिएको थियो,
2/3 आइसक्यो।
दुई तिहाई होइन, अस्तित्व मेटिसकेको थियो कि। अब यो चाहिँ त्यतिले गर्दाखेरि, तिनै कुराहरूले गर्दाखेरि उनीहरूको अस्तित्व कायम रह्यो। अब अस्तित्व मेटिन्छ जस्तो लाग्छ हौ मलाई त, किनभने नि अब फेरि त्यतातिर फर्किँदैन समाज, फर्किनु पनि हुँदैन।
के थाहा अर्को इलेक्सनमा चाहिँ फेरि उनीहरूले बाजी मार्ने हो कि?
ए बाबा छँदैछ, श्रम संस्कृति छ, अरू आइरहेका छन्, अरू आशामा जाउँ न त। प्रतिपक्ष नै नेपाली समाजलाई चाहिने होइन त। नेपाली काङ्ग्रेस र एमाले नै किन चाहिन्छ, किन ल्याउने त? श्रम संस्कृति छ, कुलमान घिसिङको छ, ल्याउँ त्यहाँनिर, प्रतिपक्ष नै हामीलाई चाहिन्छ भने होइन। त्यस कारण प्रतिस्पर्धा गर्दाखेरि पनि नयाँसँग गरौँ क्या। अब
भनेको अबको इलेक्सनमा कङ्ग्रेस, एमाले र नेकपाको त्यति सिट पनि आउँदैन।
साफै हुन्छ, हुनुपर्छ। सुरेश कुमार पोखरेलले भनिसकेपछि यो चाहिँ लेखेर राख्नु होला है। सुरेश कुमार पोखरेलले त्यसै बोल्दैन, मैले त्यसै बोलिरहेको छैन। यो साफै हुन्छ, हुनैपर्छ। र hoarding board Nepali Congress UML hoarding board त हो यो त, त्यहाँभित्र हेरौँ न मान्छेहरू कस्ता छन्, त्यहाँ मान्छे त्यहाँ हेर्ने हो र परिवर्तनमा जाने हो। र जाँदै गर्दाखेरि ठिकै छ, हर्क साङपाङ पनि छन् होइन, जाउँ त्यतातिर, यता आउन मन लाग्दैन भने श्रम अर्को पार्टी होला, अर्को नयाँ होला होइन। प्रतिस्पर्धा नयाँ बिच गर्ने हो क्या, पुरानाहरूसँग प्रतिस्पर्धै हुँदैन रासपाको।
प्रतिस्पर्धा थिएन तपाईँहरूको कहीँ
पुरानोसँग थिएन, जति थियो बरु हर्क साङपाङ, अरू चाहिँ के छ भने अरू पार्टी उज्यालो, अनि बरु स्वतन्त्र, केही भएन भने हान्छ मुला स्वतन्त्र नेपाली समाजले भन्ने मलाई चाहिँ लागिरहेको थियो क्या, हान्नुपर्छ भनेर।
उज्यालो।
त्यस कारणले गर्दा यो क्रान्ति आयो, यो आउनै पर्ने थियो, आयो, त्यही भयो।
अब जस्तो कि केही आशाहरू त पलाएकै छन्, अब केही न केही आशा सँगसँगै जिम्मेवारी तपाईँहरूमाथि एकदम धेरै थुपारिएको छ। खास गरेर रासोपाले अब गर या मरको अवस्था पनि छ, किनकि जुन खालको म्यान्डेट आम जनताले दिएको छ उनीहरू चुप्प लाएर हेर्नेवाला त छैनन्, टुलु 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 बसेर। प्रमुख प्रतिपक्ष त खासमा जनता हो होइन? उहाँहरूलाई त्यो सम्बोधन गर्न सक्ने अवस्था छ त यति बेला?
अब उहाँहरू ठुलो ठुलो बसेर हेर्नुहुन्छ, रोइ कराई गर्नुहुन्छ, चिच्याउनुहुन्छ, टेबलमा टाउको ठोक्नुहुन्छ, रुनुहुन्छ, कराउनुहुन्छ होइन। अब त्यो कराउँदै गर्दाखेरि उहाँहरूको आवाज चाहिँ अब नेपाली समाजले सुन्छ जस्तो मलाई लाग्दैन।
नै, नेपाली जनताको चाहिँ जिम्मेवारी बोध तपाईँले गर्नुहुन्छ कि हुँदैन?
चेतना समाज
नेपाली जनताको आवाज सुनिन्छ, पुरा हुन्छ ती समस्याहरू समाधान हुन्छ?
यति समस्याहरू त यस्तो नि त, नेपाली समाज अब आशामा जाने हो र परिवर्तन तपाईँको स्विजरल्यान्ड र सिङ्गापुर एकै दिनमा हुने होइन, परिवर्तनको आभास लिने हो। नेपाली समाजले अहिले जुन समाजमा हामीले चाहिँ धेरै राजनीतिक व्यक्तिबाट भनिरहेका छौँ हामी ठुलो धेरै परिवर्तन गर्छौँ, होइन, आभास दिने हो। 20 को 19 हुने हो, 18 हुने हो, 17 हुने हो होइन। त्यति मात्रैमा पनि परिवर्तन हुँदै गयो भने चाहिँ के छ भने परिवर्तन ठुलो मान्नुपर्छ। ठुलो अपेक्षा रासपा सरकारमा आउने बित्तिकै पुरा हुन्छ भनेर नेपाली समाजले ठान्नु हुँदैन। हिजोदेखिको भाषा हो मेरो यो, मेरो भाषा हजुरको के छ भने अपेक्षा विपरीत, अपेक्षाभन्दा धेरै भाषा म प्रयोग गर्दिनँ। यथार्थ जे हो समाजमा त्यही दिने हो, त्यसैबाट जित्ने हो।
अब केही कानुनी कुराहरू पनि हामीले थोरै गरौँ। खास गरेर अब संसदको नयाँ शपथ ग्रहण हुने क्रममा हामी जाँदै गर्दा सभापति रवि लामिछानेको विषयले चर्चा पनि लिइरहेको छ। उहाँले शपथ लिन मिल्छ मिल्दैन, उहाँको त्यो पद फेरि रहला नरहला, निलम्बनमा पर्ने हो कि के हो, यो जुन चर्चा छ, विषय उत्थान भइरहेको छ, यसलाई तपाईँ एउटा कानुनी विज्ञको हिसाबले पनि, कानुनी अभ्यास गर्दै आउनुभएको हिसाबले पनि कसरी हेर्नुहुन्छ?
रवि लामिछानेलाई हिजो निर्वाचन आयोगले चुनाव लड्न दियो, उहाँको नोमिनेसनलाई स्वीकार गर्यो, कुनै किसिमको दाबी विरोध परेन, उहाँ निर्वाचित हुनुभयो, प्रमाणपत्र पाउनुभयो। अब सबै कुरो प्राप्त गरेपछि शपथ गर्न चाहिँ केले रोक्छ? रोक्नुपर्ने थियो भने तिनीहरू रोकिन्थ्यो होइन। त्यस कारणले त्यो रोकिँदैन होइन। शपथ उहाँले गर्न पाउनुहुन्छ। उहाँ सजाय भोगेको व्यक्ति होइन, कानुनले सजाय दिएको पनि छैन। उहाँ खुल्ला समाजमा हिँड्दै हुनुहुन्छ। खुल्ला समाजमा हिँड्दै गर्दाखेरि उहाँ जुनसुकै पदको दावेदार हो, भोलि मन्त्री पनि हुन सक्नुहुन्छ।
मन्त्री पनि बन्न पाउनुभयो?
अनि किन पाउनुहुन्न? मन्त्री बन्न नपाउने भए त निर्वाचन आयोगले किन त्यो सर्टिफिकेट दिएर चाहिँ के छ भने निर्वाचित गरेर फुलमाला दिएर पठाउनु त? यसको सामाजिक लडाइँ यो चाहिँ के छ भने भोलिका दिनमा जनतालाई चाहिँ जिताउन दिने, मत हाल भनेर भन्ने, अनि अन्य कुरामा रोक्ने गर्दाखेरि भोलि समाज विस्फोट भयो भने त्यसको जिम्मेवार को हुन्छ? समाज विस्फोट हुनसक्छ फेरि।
खै त धनुषा एकमा तपाईँहरूको त्यस्तै भयो, निर्वाचन आयोगले उतातिर ब्रेक लगाइदियो, उता तपाईँहरूको उम्मेदवारले जितिसकेछ होइन?
हो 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 अब त्यो त स्टे अर्डर पनि जारी भएको छ होइन, धेरै कुराहरू हेरिन्छन् त्यो सन्दर्भको।
अब पाए मातृका प्रसाद यादवले प्रमाणपत्रै पाइसक्नुभयो मातृकाजीले
हो, प्रमाणपत्र पाइवरी माला पनि लाएर हिँडिसक्नु भयो होइन।
नेकपाको तर्फबाट।
अब माला लाएर पनि हिँडिसक्नु भयो, तर चाहिँ के हो भनेर भन्ने कुरा त विचार दिन्छ नि त।
अब कहाँ त प्रमाणपत्र खोज्न मिल्छ त? निर्वाचन आयोगले खोज्ला?
निर्वाचन आयोगले कानुनले खोज्ने हो नि त, नेपाल राज्यको कानुनले खोज्ने हो। नेपाल राज्यभन्दा राज्यको कानुनभन्दा ठुलो त मातृका यादव होइन। कानुनमा जे छ उहाँले मान्नुपर्छ। कानुनभन्दा ठुलो उहाँ हो भने पाइसकेको उहाँले उ गर्ने हो। ए पाइसकेको छ, कानुनमा पाइसकेकोले चाहिँ के छ भने खोज्न मिल्दैन भनेर कहीँ लेखेको हुँदैन। वैधानिक जो हो उसले पाउने हो, विधानसम्मत जो हुन्छ, कानुनसम्मत जो हुन्छ, उसले चाहिँ के छ भने जनप्रतिनिधित्व हुने हो।
हो, ठ्याक्कै। अब यहाँनिर कन्ट्राडिक्टिभ एउटा के विषय आयो भने भोलिको दिनमा कानुनले त रविलाई अहिले पनि तिमी छानबिनमा छौ भनेर भनेको छ, निर्वाचन आयोगले उसलाई स्वीकृति दिए तापनि भोलिको दिनमा कानुनले त तिमी अहिले छानबिनमा छौ जान मिल्दैन भन्दाखेरि त्यो संसद पद रहला भन्ने ग्यारेन्टी कसरी हुन्छ? या त फेरि चाहिँ उहाँले शपथ लिन पाउनुहुन्छ भने ग्यारेन्टी कसरी रहन्छ?
होइन, यस्तो हो, होइन, छानबिन भन्ने कुरा चाहिँ हिजो के अरे प्रहरीको हिरासतमा भएको होइन, होइन, र अदालत पुगिवरी उहाँ बाहिर हुनुहुन्छ क्या। जस्तै अदालतमा पुगिवरी सबै भइवरी मुद्दा चाहिँ के छ भने सबै भएर चाहिँ अब अदालतले छोडिदिएको छ नि त उहाँलाई त। त्यस कारणले गर्दाखेरि
शपथ उहाँले लिन पाउनुहुन्छ?
मजाले पाउनुहुन्छ। नपाउने भए नौटङ्की किन गर्नु? चितवन 2मा यो नाटक किन गर्नु त?
यदि दिएन भने, अब यदि दिएन भने
उहाँलाई नदिएर हुन्छ, कसरी नेपाली समाजले दिलाउँछ?
तपाईँहरू लागि पर्नु भएको छ।
समाजले सफा गराउँछ, समाजले गराउँछ। यही कानुनको एउटा निकायले चाहिँ के छ भने दिने होइन, अर्को उसले रोक्ने भन्ने कुरा हुन्छ। नाटक हो नेपाली समाजमा चाहिँ के छ भने उम्मेदवारी नाटक हो, हुने थिएन भने हिजो हुने थिएन, हुनुपर्छ। अब शपथ ग्रहण हुन्छ,
रविजीले शपथ ग्रहण गर्नुहुन्छ।
हुँदैछ। यो विवाद ल्याएको मात्रै हो। यो विवाद हो हल्ला, यो मिडियाहरूमा आएका हो हल्ला के अनुमानका आधारका हो हल्ला हुन्। र अनुमानका कुरालाई समाजमा टेस्ट लगेर गर्नुपर्छ। समाजमा लगेर टेस्ट गर्ने बित्तिकै कानुन त समाजभन्दा ठुलो होइन, यही समाजले कानुन बनाएको हो होइन। त्यस कारणले गर्दाखेरि समाजले कत्रो परिवर्तन गरिदियो आज भनिसकेपछि कानुन भनेको समाज अनुकूल हुनुपर्छ, समाज अनुकूल हुन्छ, नहुने कानुनहरू नि समाजले फ्याँकिदिन्छ।
त्यसको पनि प्रक्रिया होला नि त, कि सडकबाटै फालिदिने?
होइन, यस्तो हो। अब त्यो समाजले कसरी फ्याँक्छ भन्ने कुरा त त्यो निर्वाह के अरे जनताको जनमतबाट फ्याँक्छ कि विद्रोहबाट फ्याँक्छ भन्ने कुरा त देखिरहेको छ त। सबैभन्दा शक्तिशाली साथी समाज हो। हेर्नु,
अब के हुन्छ रासोपाले कस्तो कस्तो खालमा गतिविधिमा चाहिँ नि सक्रियता देखाउला? 2/3 जतिको चाहिँ 2 सिट मात्र कम, त्यत्रो तागत छ। संविधान संशोधनका विषयहरू छन्, प्रत्यक्ष निर्वाचितका विषयहरू छन्, प्रदेश खारेजीका कुराहरू छन्, हिन्दू राष्ट्र कसैले भनिरहेका छन्, यी तमाम पाटाहरूलाई कसरी चाहिँ सम्बोधन गर्छ रासोपाले?
रासोपाले समाज अनुकूल गर्छ, समाज विपरीत समाज रासोपा जाँदैन जस्तो लाग्छ मलाई। पार्टी समाज अनुकूल काम गर्छ, गर्नुपर्छ होइन, नत्र भने के छ भने समाजले रुचाएन भने भोलि फ्याँकिदिनु पनि सक्छ।
रासोपाले समाजलाई हेरिकनै काम गर्छ, संविधान संशोधनमा पनि जान्छ।
संविधान संशोधन जानै पऱ्यो नि त। समाजले जे मान्छ, समाजमा विवादित कुराहरू, समाजले नरुचाएका कुराहरू, समाजले चाहिँ के छ भने चाहिँ यो हटाउनुपर्छ भनेर भन्ने गरेका कुराहरू, यसमा संशोधन गर्नुपर्छ, यो खारेज गर्नुपर्छ भन्ने कुरा गर्दै गरेका कुराहरू त गर्नैपर्छ नि, नगरेर हुन्छ रासोपा त।
यो संविधानलाई संशोधन गर्ने कि रिराइट नै गर्ने पुरै?
र अब यो पछिको कुरा हो, के गर्ने भनेर भन्ने कुरा चाहिँ पछिको कुरा हो। सामाजिक धारणा जसरी विकसित हुन्छ त्यसरी विकसित हुन्छ। अब रासोपा त्यसरी जान्छ जस्तो लाग्छ मलाई, त्यसरी जानुपर्छ।
प्रदेश खारेज गर्छ रासोपाले?
समाज अनुकूल हुन्छ रासोपा, समाज अनुकूल हुनैपर्छ रासोपा, नत्र भने रासोपा फेरि समाजले राख्दैन रासोपालाई।
के देख्नुहुन्छ तपाईँले, के देख्नुहुन्छ प्रदेशबारे विषयमा?
र प्रदेशको विषयमा प्रादेशिक संरचना धेरै चाहिँ के छ खर्चिलो छ, समाजले रुचाएको छैन, त्यति मैले देखेको छु। रासोपालाई समाज अनुकूल बन्नु भनेर भन्ने हो मैले। अब तपाईँहरू समाज अनुकूल बन्नुहोस्।
भने एउटा सङ्घलो देश ट्याक्कै, एउटा देश एउटा राजधानी सक्यो।
हो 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 होइन, अब स्थानीय निकायहरू पनि छन्। अब प्रादेशिक संरचना त हिजो पनि महेन्द्रको पालामा प्रदेश थिएन त, नाम मात्रै विकास क्षेत्र र अञ्चल हो नि त। प्रदेश त त्यहाँ पनि थियो, एक खालको प्रदेशै हो त्यो, नाम मात्रै बेग्लै हो होइन। हिजो पनि पञ्चायत थियो, आज पालिका बनियो, ती संरचना हराए त, ती वडाहरू थिए हिजो पनि, हराए त हराएन नि। त्यस कारणले गर्दा समाजले बुझ्नुपर्ने कुरा के हो भने प्रदेश हिजो पनि थियो, हिजोको एउटा स्वरूपको प्रशासनिक स्वरूपको प्रदेश थियो होइन, आज जननिर्वाचित स्वरूपको हुनुपर्छ भनेर भन्ने कुरा आइरहेछ। त्यो पनि हुनुपर्छ कि पर्दैन, भोलि समाजले के मान्छ होइन। त्यस कारणले गर्दा त्यसरी जान्छ यो, त्यसरी समाज जान्छ क्या त्यसरी। त्यो कसरी जान्छ भन्ने कुरो नि त्यो रासोपाले भनेर पनि हुँदैन, चाहिँ के छ भने काङ्ग्रेसले एमाले भनेर पनि हुँदैन, राप्रपाले भनेर पनि हुँदैन। समाजले लिएर सामाजिक अवधारणा अनुसार प्रादेशिक संरचना जुनसुकै स्वरूपको रहने नरहने भन्ने कुराको निर्धारण चाहिँ गर्छ।
बालेन्द्र शाह बालेन 5 वर्ष नै प्रधानमन्त्री बन्ने आधार छ। कतिपयले धेरै प्रश्न पनि के उठाइरहेको छ पछिल्लो समय त, ओहो रासोपाले अब बालेन्द्रलाई प्रधानमन्त्री नबनाउने भयो कि क्या हो भन्ने कुराहरू छ। के हुन्छ?
अब जनतामा हिजो जे भनियो त्यही नै गर्नुपर्छ, जनतामा गरिएका कुराहरूलाई अन्यथा गर्नु हुँदैन, गरिँदैन होइन। अब रासोपा प्रधानमन्त्री फेरि निशर्त प्रधानमन्त्री होइन, सशर्त प्रधानमन्त्री हो। प्रधानमन्त्री भएँ भन्दैमा जे पाए त्यही गर्दै गर्दाखेरि भोलि प्रधानमन्त्री हटाइ पनि हटाउनु पनि पर्ने अवस्था हुन्छ, समाजले हटाउँछ पनि। अविश्वासका प्रस्तावहरू छन्, महाभियोगका प्रस्तावहरू छन्, कुराहरू छन् होइन। त्यस कारणले गर्दाखेरि उहाँलाई के छ भने प्रधानमन्त्री हामी बनाउँछौँ भनेर देशभरि के अब की बार बालेन सरकार भनिसकेपछि अब त्यसमा त्यो भाषामा परिवर्तन गर्दै गर्दाखेरि भरे फेरि विश्वास चाहिँ हामीले गुमाउँछौँ जस्तो लाग्छ है सुरुमा चाहिँ।
भनेको बालेन नै प्रधानमन्त्री बन्नुपर्छ।
त्यो चाहिँ त्यसको विकल्प छ जस्तो लाग्दैन मलाई।
यो मन्त्रीहरूलाई चाहिँ के गरिने कुरा छ खासमा? कतिपयले चाहिँ यो गैर संसदीय गैरदलीय मन्त्री बनाऊँ भन्ने कुरा गरिरहेका छन्, कतिपयले चाहिँ होइन सांसद नै मन्त्री बन्नुपर्छ भनिरहेका छन्। के चाहिँ हुनुपर्छ खासमा?
एकदम जे हुनुपर्छ परीक्षण हुनुपर्छ, नयाँ हुनुपर्छ, माटो अनुकूल हुनुपर्छ र हिजोको शैली र संस्कारमा चल्नु हुँदैन। चाहिँ के छ भने बिस्तारै बिस्तारै विधायिकालाई विधायिकाको कार्य मात्रै सीमित गर्ने भनेर भन्ने कुरा पनि आइरहेको छ। विधायिकाका कार्यमा सीमित गरेर विज्ञहरूलाई मन्त्री बनाउनु पनि पर्ने अवस्था हुन्छ। यो बहस आउनु राम्रो हो, जानु नजानु आफ्नो ठाउँको कुरा हो। यो बहस आउनु, यो दिशामा जानु, जाँदा केही फरक पर्दैन, केही बिग्रिँदैन, के बिग्रिन्छ? 6 महिना चाहिँ के छ भने विज्ञहरूको मन्त्रीमण्डल हुँदै गर्दाखेरि बिग्रिन्छ चाहिँ के? झन् चाहिँ राम्रो होला त, हेरौँ एकचोटि होइन, हेर्न पनि सकिन्छ होइन। र जे पनि जे गर्दा पनि हुन्छ यो। यसमा खासै टाउको दुखाउनु पर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
यसमै दुई कित्ता छन् नि त, फेरि राजसभाभित्र दुई कित्ता भइरहेछ, विज्ञ बनाउने कि संसदलाई नै बनाउने भन्ने कुरा।
अब यस्तो सांसदहरूको चाहना त संसदबाटै बनाउनुपर्छ भन्ने हुन्छ, किनभने उनीहरूलाई मन्त्री त्यहाँबाट मन्त्री पनि हुने हुन्छ, दोहोरो पद आर्जन हुन्छ। एउटा सांसद थियो भोलि मन्त्री हुन्छ होइन। अनि त्यो यतातिर गैरदलीय अथवा चाहिँ के छ भने यो विज्ञहरूको बनाउँदाखेरि त्यो अवसरबाट सांसदहरू वञ्चित हुने भए, एक दुईजना हुनै पर्ने खालका व्यक्तिहरू पनि नहुने अवस्था पनि भयो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ व्यक्ति केन्द्रित नबनौँ, देश केन्द्रित बनाउँ। देशलाई जसरी हुन्छ त्यसरी चाहिँ हामी लिएर जाउँ। हामीले देशलाई केन्द्रमा राख्यौँ भने हामी जित्छौँ। भोलि पनि निर्वाचन आजको मात्रै होइन, भोलि पनि आउँदैछ है, सधैँ आउँछन् निर्वाचनहरू।
तर त भनिसकिएको छ, प्रतिबद्धता जनाइसकिएको छ, स्वर्णिम वाग्ले अर्थमन्त्री बन्ने भन्ने कुरा छ होइन।
हो,
अब आजकै कुरा सुन्ने हो भने त डिपी अर्याललाई गृहमन्त्रीमा राख्ने कुरा आइरहेको छ।
हजुर हजुर हजुर।
के हो यो खासमा कुराकानी चाहिँ?
अनि यो कुरा चाहिँ के छ भने यो हल्ला र हावाका कुराहरूमा हामी जानु हुँदैन।
होइन, स्वर्णिमजीलाई त रविजीले नै भन्नुभएको थियो अर्थ मन्त्रीको रूपमा, अब चाहिँ बजेट लेख्न सुरु गर्नुहोस् भनेर।
जब होइन त्यो कसलाई बनाउने, के बनाउने भनेर भन्ने कुरा चाहिँ व्यक्तिभन्दा पनि संस्था केन्द्रित हुनुपर्छ। संस्थाका त्यहाँनिर चाहिँ के छ भने धेरै सांसदहरू पनि आउँदै हुनुहुन्छ होइन, उहाँहरूले नै गर्नुहुन्छ। अब को बनाउने, रविजीले भन्दै गरेको कुराहरू उहाँले एउटा राजनीतिक रूपमा भन्नुभएको हो। उहाँले मन्त्री बनेर नबनेर पनि बजेटको काम गर्न सक्नुहुन्छ नि त, बन्नै पर्छ भन्ने छैन नि त मन्त्री बन्नेका लागि त। बन्न पनि
डिपिजी गृहमन्त्री हो।
खोइ त्यो थाहा भएन हौ। अब त्यो त नभइकन मैले कसरी भन्ने, नभइकन हामी कसैले पनि भन्नु हुँदैन। त्यो अनुमानका कुराहरू हुन्। आजका मितिसम्म भोलिका मितिसम्म एक खालको अनुमानकै कुरा मान्नुपर्छ। जबसम्म नियुक्ति हुँदैन नि, जब पत्र हातमा दिइँदैन मन्त्रीको, जबसम्म राष्ट्रपतिबाट चाहिँ मन्त्रीको शपथ हुँदैन तबसम्म कोही पनि मन्त्री होइन। त्यो शपथ भएपछि हुनसक्छ मै पनि मन्त्री हुन सक्छु, विज्ञ म पनि हो, मै पनि हुन सक्छु। बालेन शाहजी लडेको ठाउँमा लडेको हो, उहाँलाई मैले छोडेको हो होइन, जग मैले हल्लाएको हो। बालेन शाहजी नजाँदा पनि म जित्थेँ त्यहाँनिरबाट है, मै जित्ने मान्छे मै नै थिएँ त्यहाँनिर, मै पनि हुन सक्छु नि। ममा केही कमी कमजोरी?
झापापाँचमा बालेन शाह नगएको भए तपाईँले उम्मेदवारी दिएर जित हासिल गर्नुहुन्थ्यो।
म जित्थेँ र यो अहिलेको विज्ञ समूहको मन्त्री हुँदै गर्दाखेरि दाबी मेरो पनि हो, विज्ञ समूहमा म पनि योग्य हो।
के मन्त्रालय खोज्नुभयो तपाईँले?
अब म जुनसुकै मन्त्रालय, कानुन मन्त्रालय अथवा यतातिर के छ भने सामाजिक मन्त्रालय होइन, जुनसुकै मन्त्रालय मजाले ह्यान्डल गर्न सकिन्छ। अब प्रधानमन्त्रीकै मन्त्रालय त नहोला है, त्यहाँ त कानुनै निषेध गर्छ होइन। अब 6 महिने मन्त्री जो पनि हुनसक्छ नि त।
भनेको तपाईँ कानुन मन्त्रालयमा जाने इच्छुक हुनुहुन्छ,
समाज तथा संस्कृति मन्त्रालय पनि छन् होइन, संस्कृति सम्बन्धी मन्त्रालय पनि छन्, त्यो पनि मजाले ह्यान्डल गर्न सकिन्छ होइन।
तपाईँको अपेक्षा।
त्यस कारणले गर्दाखेरि मैले यो चाहिँ विज्ञान भन्ने कुरा आएन होइन, अरू कुना प्रशासन भन्ने कुरा आएन होइन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ गरेर गर्न सकिन्छ।
मान्छेलाई मन्त्री बन्ने रहर चाहिँ सबलाई हुँदो रहेछ है,
यस्तो नि त, अब मै नै मन्त्री, मलाई मन्त्री नियुक्ति हुनुपर्छ भनेको होइन नि त। म पनि विज्ञ हुँ भनेर भनेको मात्रै रहर पनि होइन होइन।
रहर छ।
विज्ञ त हामी पनि हो नि त, केमा कमी त? यो कुरामा चाहिँ तपाईँ कमी कमजोरी हुनुहुन्छ भनेर भन्ने कुरा केमा चाहिँ कमी, बायोडाटामा केमा कमी त, त्यो कुरा हो। मैले भन्न खोजेको बाहिर जो पनि हुनसक्छ भन्ने हिसाबले भनेको।
अन्तिममा यो 23 गतेको घटना जे घटेको थियो भदौको 23 गते, त्यसकै जगमा यो सरकार यहाँसम्म आइपुग्यो, रासोपालाई यति ठुलो बहुमत या जनमत प्राप्त भयो।
हजुर,
त्यो 23 गतेको घटनाले कसरी निकास पाउँछ, कसरी न्याय पाउलान् ती शहीदहरूले, के लाग्छ? तत्कालीन अवस्थाका दोषी करार गरिएका पात्रहरू या भनिएका पात्रहरू आज प्रतिवेदनले सरकारलाई सिफारिस गरिरहँदा के लाग्छ तपाईँलाई, कतिको यो न्याय सम्पादन उचित ढङ्गबाट अगाडि बढ्ला जस्तो लाग्छ?
को दोषी हो को दोषी होइन भनेर भन्ने कुरा चाहिँ अहिले चाहिँ के छ भने त्यो छानबिन आएको प्रतिवेदन नआइकन हामीले त्यो बारेमा चर्चा गर्न पनि मिल्दैन। हेर्नु होइन, तथ्यमा टेकेर हामीले कुरा गर्नुपर्ने हुन्छ, तथ्यभन्दा बाहिर गएर गर्नुपर्ने हुँदैन, गर्नु हुँदैन। र चाहिँ के छ भने त्यहाँ के सिफारिस गरेको के छ होइन, अब यतातिर आगलागी पनि भएको छ, उतातिर मान्छे पनि मरेका छन्, क्षति दुवैतिर भएको अवस्था रहेको छ होइन। अब को दोषी हो को दोषी होइन भन्ने कुरा चाहिँ हामीले भन्ने कुरा होइन, त्यो चाहिँ अब अनुसन्धानका कुराहरूले।
के लाग्छ तपाईँ जतिको एउटा विज्ञ मान्छे, अनुभवी मान्छे, कानुनका ज्ञाता, तपाईँलाई त थाहा होला नि के भएको थियो, त्यो कसको दोष हो, कसले चाहिँ त्यो अवस्थासम्म देशलाई पुर्यायो, के लाग्छ तपाईँलाई?
अब त्यो अवस्थामा चाहिँ त्यो अवस्था यो अवस्थामा सम्म देश पुर्याउनु, 100 चाहिँ यत्रो यत्रो सिट दुई तिहाईभन्दा लगभग दुई तिहाईको सिट ल्याउनु होइन, पार्टी नै मान्छे परिवर्तन गरेर आउनु होइन, यो परिस्थितिका जिम्मेवार, यो समग्र परिस्थिति यो अहिलेको रासोपाले ल्याएको सिटले पनि दोषी को हो भनेर भन्ने कुरा देखिएको, राज्यको दोषी, राज्य समग्र राज्य चलाउने दोषी है यो। त्यस कारणले गर्दाखेरि अब त्यही नै हो, हिजोका दलहरूले नै अब उनीहरूकै अकर्मण्यताले यो घटना घटेको हो, यो अवस्था आएको हो
तर तपाईँहरूको प्रधानमन्त्रीले, तत्कालीन अवस्थाका मेयरले, तत्कालीन अवस्थाका बालेन्द्र शाह बालेनले लेखेका थिए फेसबुक स्ट्याटसमा, तँ हत्यारा होस्, तैँले मान्छे मारिस्, तँलाई सन्तान भए पो सन्तानको माया हुन्थ्यो भनेर त उहाँले सिधा सिधा किटान र नाम लिएरै सम्बोधन गरेर केपी शर्मा ओलीलाई दोषी करार गर्नु भइसकेको छ सामाजिक सञ्जालमा, होइन? त अब त उहाँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ, जनताले त त्यसको जवाफ खोज्लान्। जनताले त भनिरहेका छन् हाम्रा बच्चा मारालाई हतकडी लगाऊ, अब के गर्छन् बालेन्द्र शाहले, हामीले त्यो पनि बुझ्न खोजेको।
होइन। यो कुराहरू एकअर्कालाई गाली गलौज गर्ने, एकअर्कालाई दोष देखाउने होइन, यो चाहिँ एउटा राजनीतिक कल्चरै हो नेपालको।
भनेको त फगत एउटा आवेगमा आएर मात्र लेख्नु भयो उहाँले।
राजनीतिक भाष्य हो, भाषा हो। के हो के होइन भन्ने कुरा त आयोगले दिएको छानबिन प्रतिवेदन होइन, त्यसले निर्धारण गर्ने कुरा हो नि त। अब एकअर्कालाई दोषारोपण गर्नु त नेपाली राजनीतिज्ञको चरित्र नै हो नि, गाली गलौज गर्नु होइन, होच्याउनु, तुच्छ भाषाहरू प्रयोग गर्नु, उखान टुक्का गर्नु होइन, समाजलाई अल्मल्याउनु, अल्मल्याएर अगाडि बढाउनु, यो त हिजोको राजनीतिक चरित्र नै हो नि। अब असन्तुष्टि त व्यक्त गर्छन्, गरिन्छ, हामीले पनि गरिरहेको छ, अहिले पनि गरिराखेको छ। हिजोका दलहरूको कारणले यस्तो भइदियो भनेर हामीले लगभग दुई तिहाईको नजिक आउनु हाम्रो कारण होइन, कारण उनीहरू नै हुन् होइन। त्यस कारणले गर्दाखेरि हाम्रो जन्मिनु, रासपा जन्मिनु पनि हाम्रै उनीहरूकै कारण हो होइन। सुरेश कुमार पोखरेल राजनीतिमा आउनु पनि उनीहरूकै कारणले हो। उनीहरूले राम्रो चलाइदिएको भए त हामी आउने नै थियौँ, दुई तिहाई आउने नै थिएन, आफै उनीहरू नै दुई तिहाई चलाउँथे।
र अन्तिम प्रश्न, यो संसदीय दलको नेता सभापति नै बढी हामीले देख्ने गरेका छौँ, के हुन्छ अब बालेन्द्र शाहलाई संसदीय दलको नेतामा राख्दाखेरि पार्टीभित्र फेरि त्यो केही प्रतिरोधहरू पनि हुन सक्ने अवस्था छ?
संसदीय दलको नेता कोही बस्दाखेरि कसैले प्रतिरोध गर्ने, बिग्रिने, असन्तुष्टि हुने भनेर भन्ने कुरा हुँदैन। संसदीय दलको नेता जो प्रधानमन्त्री हुने हो ऊ नै हुन्छ।
सभापतिले चाहिँ के गर्ने त त्यसो भए? सभापति मजाले बस्ने, पार्टीभित्रकै काम ह्यान्डलिङ गर्ने?
त्यो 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 पार्टीले गर्ने कुरा हो, त्यो पार्टीमा छलफल भएर संसदीय दलले गर्ने कुरा हो। दलीय कुराहरू हामीले गर्ने कुरा मिल्दैन। यो संसदीय दल जुन छ नि, संसदीय दलले के गर्छ भन्ने कुरा सुरेश पोखरेलले भन्ने कुरा पनि होइन, सुरेश कुमार पोखरेललाई थाहा पनि हुँदैन त्यो।
हस्, धन्यवाद तपाईँलाई।
जे हुन्छ ल।